भएको थियो, पैसा आयो त।
यो 1 लाखको बुङ हो, यो 50,000को 50,000को, यो 1 लाखको बुङ हो।
50,000 ल यहाँ हाल्नु झोलामा।
50,000 पाउनु पर्छ।
त्यहाँ हेर्नु, ऊ त्यहाँ नम्बर गरिदिँदैछ।
B E R R।
लातो मातोले लिपेको। यो चाहिँ पेटी लगाइदिएको भन्छ है। केटो एकदम जाँगरले छ नि त। केटो माथि बस्ने भन्दै थियो, कहाँ बसेर हुन्छ, काम गर्नु परेन।
त्यही हो, काम नगरी खानु पाइँदैन गाइजहरू।
अनि कहाँ सिक्नु पर्। मेरो आमा त खतरा हो नि हौ, मेरो आमा त खतरा छ नि होइन आमा?
मलाई पनि भएन, हुन त होइन, दुइटालाई भएन आज।
त्यो
अनि त्यसै हिँड्छ। हाम्रो आमा त तरुनी पो छ त, कुर्ता सुरुवाल लाएर हिँड्छ है।
के खुट्टामा कहाँ
यहाँ हेर्नु है, धेरै पछि भेट भयो त आमासँग।
त्यसो अनि दाजु
ल माथि गएर सुत्दा सुत्दा जाऊ जाऊ। हो भन्छ र जाउँ लु, हेलो आउनु।
केटा त्यो चेक दे अनि पैसा
आज चाहिँ 3 दिन भयो, आज चाहिँ पैसै लिएरै आउने हो।
चेक दियो त तेरो बाउ त्यो भुक्तानी दियो अनि चट्ट डिसेम्बर नै सरसरी हाल्ने 2 लाख अब बुङ खोल्नु हुँदैन।
आज आइपुग्छ पैसा।
को कहाँ पैसा त आउँछ त, तेरो बाउ चेक दियो त मैले त त्यति नै हो ल्याप चाहिँ कम्प्रेसर हो धन्यवाद विशेष त भने त्यो 100 पैसा त पुरा।
पैसा यहाँ।
लिएन मिलेन है, टिका चाहिँ नकटाए ल्याएन
ऊ त्यो हिजो केमा हालिसक्यो 100 पैसा, 100 पैसा क्युआरमा पैसा गयो त
आज सफल भएर आउनुपर्छ। क्युआरमा गएको छैन
त्यो क्युआरमा हाल्यो। बाँकी म आज केटा एउटै खोल्दिनँ जाँठोलाई, त्यो खोलेर बजेर 2 लाख पैसा दिएछ।
हो? हो, त्यो खोल्दै नखोल्ने,
छिर भुक्तानी गर्ने हो। कहाँ कसरी खोल्नु जाँदा 1 लाख बुङ कसरी खोल्नु त?
त्यो बुङ ट्याक्क ल्याएर यहाँ फ्याट्ट।
त्यहाँदेखि फेरि डिस्ट्रिब्युसन गर्नु पर्छ। हामीले दुईपल्ट मोमो खाएको छ, अहिले 1 लाख चेक कसरी खोल्नु त नि?
त्यसपछि अनि होइन, त्यो भोलि पर्सि गएर तिर्ने। बिट्टो चाहिँ आज दुई बिट्टा चाहिँ घरमा भ्याट्टै पछार्ने क्या।
झ्याट्टै थुपारिदिन्छ।
यहाँ भ्याट्ट थुपार्ने, अनि त्यसपछि खोलेर चाहिँ अनि तिरतार अनि गर्ने क्या।
अनि खोल्ने हुँदैन, यो मागी गर्नुपर्छ, भाले काट्नुपर्छ, यो रातो भाले काट्नुपर्छ।
ए ओ
ओमसाम जाँदैन बाबु, यो मागी गर्नुपर्छ।
ए ल, त्यो अगाडि बिट्टा राखेर, दुई बिट्टा राखेर यसलाई स्याट्ट काटेर अनि त्यसपछि चाहिँ हामीले अनि पैसा चलाउने।
म ठ्याक्क मामा यही रातो भाले जान्छ घर, अनि पैसा चलाउने हो। अनि तैँले सिल खोले एउटा बुङ खोल।
ल ल ल ल ल
यो रातो भाले काट्नु मागी गर्छु आज,
ए ल, बाजेको इच्छा नि पुरा गरिदिनुपर्छ आज।
यहाँ मागी गर्नु पर्दैन।
अनि बाजेको यति इच्छा मागेर छ, बाजेको यति इच्छा त पुरा गर्नु परेन।
किन त भनेको 2 प्लेट मोमो हो आज।
धेरै मागेको छैन, हजारै रुपियाँको भाले मात्रै मागेको रहेछ बाजेले।
मेरो पैसा 2 लाख बुङ राखेर नि अरू नै, अनि ठ्याक्कै मागी गरेछ। अनि तैँले खोल 1 लाख पैसा, अनि खोलेपछि 1 लाख चाहिँ ती भित्रै बस्छस्।
हस्।
त्यो खातामा पैसा जाने हो कि सबै सक्ने हो?
ओ
त्यो म सचिव आउँछ कर्पेलाई सोध्छु।
के हौ भा के हुन्
ए सचिव आउनु बाँकी छ नि त होइन?
सचिव त हेर्ने ठाउँमा अध्यक्षले मात्रै चलाइरहेको छु, त्यसले फेरि मार्छ भाडुलो गर्छ।
सचिव आइपुग्नु बाँकी छ नि त होइन?
थुनिराख्ने
ल ल, आज चाहिँ अब पेन्सन थाप्न आज चाहिँ सफल भएर आउनुपर्ने छ। भोलि यो खाना पाकिरहेको छ, खाना खाएर जानु पर्ला। तर उठेको बित्तिकै खाना रुत्थो। म चाहिँ आँखा मार्दै मार्दै कुदेको उठेर। अब ल पहिले खाना खाउँ है त गाइस। होइन कान्छी राई?
भात खाना
कान्छा हराएर म चाहिँ भात खाएर यहाँ रेडी भइसक्यौँ। अनि कत्रो धेरै खानेको त फेरि जानु पर्ने,
छोरीले मान्छ त
अलिकति भए भइहाल्यो नि। अब हिँड्ने बेलामा अलिकति तुम्सा गरेर हिँड्ने अरे छुतुमा, होइन त? कान्छा राई,
मुच्छु भने पनि नछोड्न, ए कुडा कुडा गर्न
कान्छा राई ऊ अब अलि धेरै बाँच्नु पऱ्यो क्या, हेर्नु त पैसा बढाइ बढाइ छ। हिजो 88 वर्षको बुढा आएर त्यो पेन्सन थाप्नु अस्ति
कहाँ?
88 वर्षको म भनेको
माथि 88 भनेको 90मा 2 कम।
पाथी भएर होइन कहाँ भने
र पनि बुढा क्या तगडा हिँड्थ्यौ, क्या तगडा पो हिँड्थ्यो आफै आफै आएको पेन्सन थाप्नु।
हिँड्ने नि
आफै एक्लै आइरहेको थियो पेन्सन थाप्नु। कान्छा बाजेलाई पो साथी चाहिन्छ।
हो। ए
फेरि तपाईँ भन्नुहुन्छ भने क्याप टोपी टक्क, चस्मा टक्क, कोट।
र त
ऊ
88 वर्षको बुढा हौ गाँठे,
यो म त सुँगुर भयो के।
पाती खाएको एउटा हेर्नु भन्थ्यो उसले।
पाते खाएको रहेछ। कान चाहिँ अलिक नसुन्ने रहेछ, साह्रो बोल्नु पर्ने रहेछ होइन। कोट टक्क, कालो चस्मा टक्क, क्याप टक्क। आमामामा, 88 वर्ष बुढा हौ।
ए
भर्खर बुढा त कति पुग्छ? 64 64 65 होला होइन?
कहाँ पुग्यो पैसा ठिक? म भन्दा एक वर्ष कान्छ त, जेठो त हो, 18 सालै त हो।
18 सालले? ए
म 20 वर्ष पुग्दैछु जाँदा।
ए त्यो जाँड उसले धेर भयो।
खप्लाएर खाने रहेछ। लु ल, त्यो 88 वर्षको बुढा चाहिँ म छक्क लाग्यो त्यो बुढा मान्छे चाहिँ।
हो क्या हो, आफै आएको
आमामा आफै हौ, दुईजना बुढा बुढा पेन्सन, बुढै बुढा आएको फेरि पेन्सन थाप्नु।
तेरो बाजेको नि, तेरो बाजे त बिर्खे होइन, बिर्खेको बाउ कति वर्षको थियो देखिस्? भद्रे कति वर्ष? 9-10 वर्ष त कुद्थ्यो त नि।
त्यस्तो चलाक त थिएन नि त ठुला आबा त, अलिक उनी थियो नि त।
त्यो त लाउरे भएर त हाम्रो बाउ त पढेको थिएन र तँलाई भन्नु त नि।
हो त। अनि
कोट सुट, आमामा त्यो बुढालाई देख्दा म छक्क परेको।
खुट्टामा हान्यो, तुम्बी
अचम्म।
टक्क क्याप फेरि टक्क चस्मा टक्क।
दुलोभित्र बस्यो।
म त बुढो यसो हेर्छु त फेरि भर्खर जस्तो पनि देखेँ कि अलिक भर्खर क्या भनेर परे।
ए काँडसी खाएर नि भात खाने मान्छे भर्खरकै हुन्छ नि।
कति वर्ष भनेर सोद्धा अब 88 वर्षको रहेछ।
त्यो सुब्दाहरूलाई रक्सी खानुहुन्छ त बेलुका खान्छ।
थुत्नामा जुठो छ है तेरीमा सुँगुर।
जाउँ ल आउनु।
दुई बलक मारेर ल्याएको कि
पकाइन 3 बजामा ल्याएको मैले।
गफ गर्छस्?
चौधजना दुई बलक ल्याएको त,
दुई बोतल रक्सीमा लिएर आएको अरे।
दुई बल त ल्याएको त। ओछाडी त्यही बाजेको कलिया चौधरीमा फुसे कलिया ऊ रक्सी कोपी र खिदी भनेको के हुन्छ नि, कोपी भनेको अस्ति सुपासेको कलियाको कोपी चाहिँ सब माथि हालेछ, खिरी चाहिँ के अरे सुजले चाहिँ कता मरेछ मरेछ।
ल ल ल ल ल ल हो
अब भोलि त पठाउनु पऱ्यो, पुगै पुगै गर्छ त।
कलिया र कलियाको साथी ठ्याक्क मिलेर बसेको थियो नि त।
अनि ऊ पुग्दै पुगेन सर। अनि चिङसेम्पा जान्छ अरे, चिङसेम्पाबाट दाइ गइदिनु भनेको केही भनेन। जानु पुग्यो हो माथिको जानु कलिया जानु त। पुलिसको आइजी हुन्छ त्यहाँ मात्रै ठुलो हुँदैन, जिल्लाको डिएसपी
जाउँ होइन त, अब
क्षेत्रीयमा आइजी बस्छ।
बाटो लागौँ होइन त बाजे?
छैन 10 बजी बन्द खोल्छ नि
लु लागौँ लागौँ, दिक्तेलमा गएर भेटौँ बाजे।
त, हुने हुने भित्र गरौँ नहुने नचल्ने गरौँ।
अब पैसा आउँदैछ कि पैसा
पैसा त अब 50,000 त
50,000। ल यहाँ हाल्नु झोलामा।
50,000 पाउनुपर्छ।
त्यहाँ हेर्नु, ऊ त्यहाँ नम्बर गरिदिँदैछ। कम ज्ञानी हुन्छ आज हाम्रो बाजे। आज त 2 लाखको बिट्टा बोकेर आएको पो त होइन। यता हेर्नु बाजे, पैसा यहाँ झोलाभरि छ नि त आज। बाजे यता हेर्नु, आयो त पैसा।
त्यसै
बाजे हो पैसा आयो त।
काम गर्नु बुझी कटेपछि पैसा दिन्छ, त्यस्तै दियो बुझिस्।
ए अब जाउँ है त सरासर।
पैसा पर्ने
हुँदैन अब एकैचोटि स्वाट्टै तल कटेजमा।
घरमा आओस् एक महिना हाम्रो
ल झरौँ है त घर।
जस्तोमा त्यसरी दिए थिएँ होइन।
दियो बाजे दियो। ल
पर्दैन त्यो यो नेपाली ब्याङ्कको चेक छैन,
ल कुचुमा पैसा ल्याएँ भन्नु न। ऊ
को चाहिँ पैसा ल्याएको निकाल्नेको मैले छोएको छैन।
छुनु ल ल दिनु कुचुमालाई पैसा।
ल सबै 100को 50 सबै लिएर छु। यो त 1 लाखको बुङ, यो चाहिँ 1 लाखको बुङ, यो 1 लाखको,
पैसा आयो नि त त्यो 50,000को।
यो चाहिँ 1 लाख होइन हौ।
यो 50,000 हो,
अब कसरी भयो भने यो 1 लाख भयो होइन, अनि यो 50,000 भयो, अनि यो 25,000 75,000 भयो होइन, अनि यो 10,000 हो, ए यो 5,000 हो, 80,000 भयो, 90 100
यो 50,000 100,
कति ल्याएको?
2 लाख
2 लाख।
ए
यो चाहिँ चान्चुने हो क्या, 100 100को यिनीहरू।
सबै मैले सानोतिनो लिएर आएको 10।
ल काइदा भएछ दसैँलाई।
ल
यो चाहिँ यो 1 लाखको बुङ, यो 50,000को 50,000को, यो 1 लाखको बुङ हो।
यो हौ यो
यो गर्दाखेरि यो 50, यो 10,000 होइन, 60, यो 10 के हो 70।
10,000को हो। 10,000।
यसले कति दियो यो खुला पैसा?
25 25
25, 70.5, 90, ठ्याक्कै 2 लाख।
95 2 लाख।
खोइ त 800 चाहिँ।
800 त खातामा
800 त उहीँ हुन्छ बाजे खातामा त। आयो नि त बाजे।
आयो पैसा आयो। 20,000 बहिनी पनि जान्छ र
बौला पागल,
त्यो 1 लाखको पुग्यो यो चाहिँ
ल ल्याइयो, सफल भयो। डुल्नु हुँदैन क्या पैसा बोकेर बाजे।
उता फेर्सु हालिदेऊ न
अब पैसा बोकेर डुल्यो भने त खत्तम भइहाल्छ नि।
मालिकनीहरूलाई।
ल 3 दिन लाएर सफल भयो पैसा ल्याउनु।
डुल्नु त हुँदैन।
4 दिन।
कान्छी रैनी पैसा लिएर गमक्क पैसा हार लाएर बसिरहेछ है फेरि यहाँ। ल है ल ल ल, चान्चुने पनि ठ्याक्क दसैँलाई भयो नि त।
चान्चुने चाहिन्छ नि त।
सबै मान्दै थियो 50 दिनु त चाँडो के को भन्छ भन्छ।
20,000। ल
लु यो 50को पनि भयो।
सबै भयो।
50,000 यो 50,000 यो 50को चाहिँ यो 1 लाखको बुङ्गो यो, अनि बाँकी चाहिँ मिलाएर ल्याएको छ। यो 50,000 यो 50 50,000 छ, बाँकी मिलाएर दिएको छ।
ल
सो यो 55 50को पनि छ, यहाँ 100को पनि छ, यहाँ 50 त दिनु पऱ्यो।
सफल भयो नि त बाजे।
नागाहरू कुदेको।
कहाँ बस्नु हो त यो भोलि यो राख्नु यो
त्यो डकुमेन्ट त्यहाँ राख्नु, सबै राख्नु, त्यो डकुमेन्ट फेरि च्यात्नु हुँदैन नि बाबु।
फेरि यहाँ
मिलाजुली गुम्बा समाज बस्नु। लु पैसा सबै राख्नु, सबै ल्याएको चाहन्छु नै सबै मिलाएर ल्याएको, 1 लाखको चाहन्छु ल्याएको।
यत्रो बोकेर डुल्ने हो त, घर घर पसिने हो त अरूको।
अन्त
अब भरे यो फाटा अलिकति निकालेर लाने अनि जाने बजारतिर। पैसा त बाजे कराए पनि पैसा त ल्याएर दिन्छ नि त होइन?
दिन्छ। बाजे त त्यसको स्वास्नी
अब बाजे हिँडे सुत्नु ल, अब सुत्ने। ल पैसाको बिट्टा आधा हात पऱ्यो, अब राख्नु।
कलालाई हालिदिएन
दसैँ अब राम्रो हुन्छ त्यो भएपछि काइदा छ त।
एकदम माल।
बुढो जाँड खाए पनि कराए पनि पैसा त ल्याएर थपक्क दिन्छ नि, बुढाले राख्दैन। तर कान्छा अझै मलाई ठिक लाग्छ अरे न पैसाको वास्ता छ है। अब पैसा जिम्मा लगाएर म चाहिँ घरतिर लागेँ। अब चुना छेप्नुलाई यो ब्रस चाहिएको थियो नि त, ब्रस पनि किनेर झारेको छु। अब घर नसिकेको नि म धेरै दिन भइसक्यो, 4-5 दिन भइसक्यो घर नपुगेको। कटेजमा खाना झारिदिन्छ, उधै बस्छु उधै उधै कुदै कुदै क्या यार। आज चाहिँ घर पनि हेरौँ त होइन, के गर्दैछन् घरतिर। यसले चाहिँ मजाले दल्छ होइन,
अब यहाँ काठ हान्छौ कि यतिकै डिप्छौ?
के गर्छौ?
काठ
काठ हान्नुपर्छ या ऊ ठोक्नुपर्छ, काठी ठोकेर पो काठले यसो गर्नुपर्छ त, कहाँ यतिकै त हुन्छ त?
यस्तै राखेर ठोकेर अनि यसो यसो
त्यतिको त के हुन्छ?
काठी ठोकेर काठ लाग्नुपर्छ नि पो हुन्छ त।
लु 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 लु।
आज यो कति बेला गएछ बोल साट्नु पर्ने थियो अस्ति साह्रो।
B E R R Y star star berry strawberry. ल A P R A भयो भयो R I C O T apricot apricot coat coat ल
अब भने चाहिँ हाम्रो खानासाना खाइवरी चाहिँ घर छेप्ने कार्यक्रमहरू रेडी हुँदैछ हाम्रो। अब आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो काम छ। यता चुना भिजाउने उसको काम, मैले चाहिँ यो ब्रसमा चाहिँ डोरी लाउँदै, ए डोरी अरे दाउरा लाउँदैछु। अब यो अलि लामो बनाउनु पऱ्यो नि त,
यो कार्टुन पहिला
काट्नु। अब काटी भेट्यो केटा,
बाहिर पहिले छेप्नुपर्छ, बाहिर पो सकेट्नुपर्छ त पहिले त। सबै माटोहरू के ढाँसोहरू झार्नुपर्छ। कसरी भित्र हुन्छ?
काट्नु।
बाहिर भित्र लानु पर्दैन, म हुँदैन भित्र लाएर निकाल्नु।
ल भयो, धेरै हुन्छ। ल कलेक्ट गर त बटुलो।
के हो त्यो? मान्छेले ल्याएको मेटासिटको बट्टाको नलाउन है त्यो।
एट my God, उम्लेको हेर्नु न। भोइस म्यासेज गर्नु न भन्नु न, भोइस म्यासेज गर्नु न एकचोटि, त्यो भन्नु न,
भन्नु।
भोइस म्यासेज गर्नुहोस् न भन्नु न, भोइस म्यासेज गर्नुहोस् न भनेर। यसो उम्लेको
क्या खतरा उम्ल्यो भन।
उम्लिन्छ नि।
उम्ल्यो उम्ल्यो। दादा हान्नु हान्नु, काटी हान्नु।
योभन्दा अझै सानो पनि थियो जस्तो लाग्छ मम्मी, कहाँ हेर्नु हेर्नु
त्यसरी हान्ने नि
कसरी त यसरी।
हो। यहाँबाट पहिला यहाँबाट ठोक्ने अनि यताबाट निकाल्ने हो। अनि यता त ख्वात ख्वात कोरिहाल्छ नि लिप्दाखेरि।
ए
हुनु पऱ्यो नि त 5 पैसाको ढुङ्गो।
ल ल
पहिला यता ठोकिसक्ने। आमा म अनमोल हाल न।
उम्ल्यो उम्ल्यो उम्ल्यो। आमा के साह्रो उम्लेको,
उता बिर्सिन्छ हौ। ठोकिदिन्छु क्या।
कस्तो मजाले उम्लेको।
हुन्छ नि।
कसरी
ए मामा भलक भलक
तर अब राम्रो हुन्छ नि होइन? राम्रो हुन्छ।
खतरा उम्ल्यो।
गाइस, यो चाहिँ चुना यसरी उम्लिँदो रहेछ, मलाई पनि थाहा थिएन, आज थाहा भएको मैले।
मलाई चाहिँ थाहा थियो तर यत्रो धेरै उम्लेको देखेको थिइनँ।
मैले पनि फर्स्ट टाइम देखेको यति धेरै उम्लेको चाहिँ।
आम्मा को हो यतिको उम्लेको थिएन है भाउजू?
यस्तो सेतोमा हेर्दा होला आँखै पुग्यो मेरो त।
मेरो पनि त्यस्तै हो।
यो त घाम धेर लगाएर घामको तापले पनि हो कि है?
होइन
एक त घाम पनि लागिरहेछ नि त,
घामको तापले उम्रिन्छ हौ।
गर्मी पनि छ नि त नि भाउजू। के है
चुना उम्लिन्छ नै हो क्या,
उम्लिन्छ तर यत्रो धेरै त नउम्लिनु पर्ने नि त, यो त खत्रै उम्ल्यो नि त हौ।
उम्लिन्छ क्या, यस्तै उम्लिन्छ। भाँडा त कता
पक्का लाग्दो संसार दिक्क लाग्दो दिन।
यहाँ मेरो हात त त्यो छुँदा त यस्तै हो। त्यही मात्र नदेखाएर सबैतिर घुम न,
खुट्टा बढार कडार हुँदैछ।
भित्र
अब म चेक हान्छु यहाँ पहिले चेक। खोइ चलेन त,
कहिले घर
भुत्लै भुत्ला भन्ने
खोइ
सरसफाइ त्यो हाँडी झिक यो सार्ने होला नि अब।
यो यही हुन्छ।
दुवै दुवै छ यता सबै भित्रको सामानहरू बाहिर।
यस्तै छ है हाम्रो हालत चाहिँ, यस्तै छ गाउँघरमा दसैँ लाग्यो।
ल ल ल खाना हो त्यसरी मिलान हो त। ध्वाँसोहरू यो यस्तो यो यता यता यस्तो यी केटा यता माकुराको जालै छ यता। यी
यो सबै यहाँ फाल्नुपर्छ।
यो मम्मीको काम, यो माकुराको जाल फाल्ने चाहिँ।
यो के हो? यो माइली बाजुको एङ्कर पनि देख्दैन रहेछ। सानो म सानोले दिनु अलिक दिनु है भन्छ।
ल
तिमीलाई फेरि सबले कुट्छ नि त।
कुट्छ, म भागिहाल्छु नि।
भयो तिमीलाई
भाग्नुमा त फेरि हाम्रो आन्टी माहिर छ नि त।
अब
कम त जिउ त दुखाउने होइन नि।
बाजे माथि माथि छ जानु घर माथि हाल्नु मलाई पाप
झन्छु र भने नानी त्यो उनीहरू चाहिँ दियो
अब हाम्रो कान्छा बाजे चाहिँ पेन्सन थापेर आएर यहाँ कटेज आइपुगिसक्नुभयो।
दिन
फुलमायाले हिजो झन्डै लङ बाजेलाई के भने के हो कम्ता कम्ता साइड हानेको थियो फुलमालाई, फुलमायाले
मलाई कम्ती लप्चेलो छ तिमी मैले कम्ती लप्चेलो छ। साली उदेऊ न दिउदेऊ न एक बोतल
गर्दै भए हान्थ्यो त।
साले लप्चेलो त तिमीले बुढ्यौ रिना म सपना तिमी देऊ
सानो हाँसेको होइन हामी माइला उर्लाको आमा म सबैले अरूले त्यस्तो त्यसको गाल जिस्क्या जिस्क्याइ।
देऊ न
माइला है यता जिस्काउनु त उसले जिस्काइरहेको तर उसको ध्यान चाहिँ यता बाजेपट्टि थियो।
आयुष दिनु
उमेर हेर्छ
बताइ
बाजेलाई त।
देऊ न एक बोतल बियर
नछोड मलाई, तिम्रो उमेर भन्दा तिम्रो भेना चाहिँ पर्खिरहेको अहिले मसँग आउँछौ गर्छ यो बौला फेरि। ए नाकारा नै गर्छ, नछु नछोड अपर भएर बस गर्छ।
देऊ न बियर
आस्ता त्यो त कहाँबाट आएको?
त्यो बाउलाई कहाँ जान्छ नि।
खोइ कहाँबाट आइपुग्यो। लथालिङ्ग छ हाम्रो घरमा चाहिँ, आफ्नो आफ्नो काम छ। म तल पसल रुङ्ने, यहाँ घर छेप्ने सबै। तँ छेपिस् के? छेपिस्? तिमीले पनि छेप्यौ? यता ऊ चाहिँ लिप्ने है, फेरि लिप्ने, लातो मातोले लिपेको।
रातो चाहिँ कलर
यो चाहिँ पेटी लगाइदिएको भन्छ है। ल ठिक छ, ल ठिक छ, ल ठिक छ है, ठिक छ।
पसिना आइसक्यो, पसिना।
हो ठिक छ, आफ्नो आफ्नो काम छ। दसैँ भित्रिँदैछ, दसैँ बोलाउने काम हुँदैछ। अनि केटाहरूले चाहिँ लगभग लगाइसकेछ, सब सेतै बनाइसकेछ। है ल केटा ल ठिक छ, धुरी हान्छस्?
ल अब धुरी हजुर।
ल हान्दै धुरी। अब केटा चाहिँ धुरीमा चढ्दो रहेछ, पुतली छाना भन्छ हाम्रोतिर चाहिँ। फेरि केटा चिप्लेर झर्लास्, अलि बिस्तारी गर, चिप्लेर झर्लास्, फेरि बिस्तारी गर त्यहाँ। भाइहरू हुर्केपछि पालो चाहिँ पाइन्छ यसरी। करा करा दसैँ आयो नि त। ल पुङ लिपुङ तल मान्छे छ, फेरि म तल पसलमै झर्नुपर्ने हुन्छ। एकछिन यहाँ भिडियो के कसो रहेछ भनेर भिडियोमा जानकारी गरौँ भनेर यहाँ आएको।
गएको छैन।
खेल्दैछ केटाहरू।
ओइ पातलो भयो क्या।
ठिक छ त, ल ठिक छ, ल ठिक छ।
किचनमा हेरेर जानु।
हेरिसके त्यहाँ लडाएछ केटाहरूले, पोखाएछ। अब यो थोरै लाग्छ चाहिँ लथालिङ्ग। आमाहरू पनि माथि मुढे आइपुग्यो भन्दै थियो। आज फेरि हाम्रो आमा बज्यूहरू पनि कोकोहरू पनि आउँदै हुनुहुन्छ कि काठमाडौँबाट। आज 5जना आउँदै हुनुहुन्छ, 5जना। अब हाम्रो मम्मीको काम चाहिँ यता छ, बाउ चाहिँ गोठाला।
यो मैले गरेको यति चाहिँ
आफ्नो आफ्नो काम छ। अब त के गर्छस् त?
म नुहाउँछु
लु जा नुहाइहाल।
यसमा।
है आज खोइ आमाहरू पनि आइपुग्न आँटो होला अब, कि भोलि पो गयो हुन्छ जस्तै छ केटा।
ए हुन्छ, भोलि टन्न भइन्छ ल।
भोलि चाहिँ गर्नु पर्ला जस्तो छ अब। है अब उता बाबी खर काट्नु जाने। है म आउँदैछु। यता हेर्दा क्यामेरामा मैले सबलाई क्यामेरामा ल्याउनु छ यहाँ। अब म चाहिँ बुढो मान्छे माथि चढ्न सक्दिनँ नि त, तलैबाट ऊ। ल केटाहरूले मस्त हान्दैछ। दल केटा हो दल, ए मेरो फुपूको छोरा अनमोल है। केटा एकदम जाँगरले छ नि त। केटा माथि बस्ने भन्दै थियो, कहाँ बसेर हुन्छ, काम गर्नु परेन अनि कहाँ सिक्नुपर्छ, सिक्नुपर्छ, पढेर मात्रै पनि हुँदैन, काम गरिएन भने त सिकिँदैन नि त।
त्यही हो, काम नगरी खानु पाइँदैन गाइजहरू।
हो ए केटाले मस्त पारा ल्याएछ ल, त्यही हो।
कस्तो दादा घरमा लाउँछु हौ।
अनि ल यो यत्तिको भएपछि त सकिगयो नि। ल केटा ल मजाले हाल।
हस्।
तल पसलमा नि मान्छे छ, रुङ्नु पर्ने हुन्छ मैले। अब ल थालिङ्ग हुन्छ एक दुई दिन चाहिँ घर, एक दुई दिनपछि चाहिँ फेरि टालुक टुलुक यो भोलिसम्म भइहाल्छ। अब भरेदेखि त बुनुहरू पनि भइहाल्छ, दुईवटा बुनु अझै, दुईवटा बुनु भएपछि यसो मस्काउनु लाउनुपर्छ, धस्काउनु लाउनुपर्छ, धस्काइहाल्छ।
नजाने रहेछ त, के गरी जान्छ नि यो?
त्यसलाई त कोट्याएर फालिदिनुपर्छ क्या।
त्यो त दिइहाल्छु हो।
यी यसरी कोट्याएर कोट्याएर मम्मी यी यी भिजाउनु अनि कोट्याउँदाखेरि जाने रहेछ।
भिजेपछि कोसेली रहेछ,
म चाहिँ बल्ल बल्ल बल्ल
यी यो म यसरी आउँदो रहेछ कि मम्मी, पानी अलिक झ्यामझ्याम लाई, पानी अलिक झ्यामझ्याम लगाइदिएर
भिज्ने रहेछ नि त फेरि। उमेले गोरो चक्कु, पुरानो चक्कुले, पुरानो चक्कु चाहिँ है ऊपट्टि छ।
चक्कुले यस्तो स्वाट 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 हान। ल ल गाइस लिप्दै गर्नु है। अब तल पसलमा नि बस्नै पऱ्यो कि कसो हो?
तपाईँ लिप्नु नि त, म जान्छु।
455 रुपियाँ त कमाइसकियो।
अनि त्यो मैले नि कमाएर आएको लु।
ल ल ल अब वरिपरि लिप्नुपर्ने हुन्छ। यो माथिल्लोपट्टि
यता त रातो अर्कै लाउने हो,
पहिले हिलोले अलिअलि बनाउनु पर्ने रहेछ है।
बर हान्नुपर्छ हौ।
ए केटाहरूले घाँस पनि यता काटेर खुर्केर चट्ट बनाइसकेको छ माथिल्लोपट्टि।
मम्मीले।
ए मम्मीले हो, ल ठिक छ। ल भकाभकी काम सुरु सुरु गरेर राखौँ। म बाख्रालाई घाँस पनि लिएर जान्छु। अब मैले चाहिँ बाख्रालाई घाँस पनि लगेर लगाइदिनु पर्ने हुन्छ, अनि त्यही भएर है कोदोबारी कोदोबारी झ्याम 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 हिँड्दैछु होइन। कोदो पनि मेरो छाती छाती आउने भइसकेको छ सब यार। अनि अब यो घाँस अलिकति झारेर लगेर बाख्रा लगाइदिनु पर्ने हुन्छ मैले चाहिँ। गाह्रो छ हौ, गाह्रो छ। खाना आइपुग्यो भन्दा कति छिटो आइपुगेछ यार, अहिले फोन गरिरहेको छु त। तर हरर झर्दा है। ल अब हाम्रोमा पनि टोलीहरू भित्रै अब काठमाडौँबाट आए, हाम्रो आमा पनि आइन् पो त। ल ल ल ल ल ल ल ल ल तड भडको राम्रो छ यसपालिको।
भलग बनाउँदै हो।
भान्जा आयो भान्जा, आमा आयो आमा आयो है। मेरो कोकोहरू पनि आइपुग्नु भयो। मेरो आमा त खतरा छ नि होइन आमा?
त्यो संसार हेर्छु त।
अनि त्यसै हुन्छ हाम्रो आमा।
ल यो
ओइ मुला, यो चाहिँ मेरो कान्छा अङ्कलको छोरा, कान्छा अङ्कलहरू चाहिँ आउनु नपाउने हुने भयो यसपालि। यो जम्बे जाँठा ले आउनु लाग्दैछ नि खुट्टा त है आमा।
के को खुट्टाले हुँदैन
ओ हाम्रो आमा त तरुनी पो छ त, कुर्ता सुरुवाल लाएर हिँड्छ है।
के कहाँ
यहाँ हेर्नु है, धेरै पछि भेट भयो त आमासँग।
त्यसो अनि के गर्छ कहाँ घर त्यहाँ कहाँ छ
आमा घट्नु भएछ है झन् है।
लु झाको झाको
ल मेरो बुइनीहरू, ए कान्छी बुइनी, तर छोरा मान्छे जस्तो जुङ्गा आइरहेछ र पो त फेरि यहाँ। खै जुङ्गा हेरौँ, जुङ्गा यता आऊ त, खै यता आऊ, जुङ्गा हेरौँ जुङ्गा। ल ल जाऊ त्यसो भए माथि गएर सुत्दा केटाकेटीहरू,
दाजु
ल माथि गएर सुत्दा सुत्दा जाऊ जाऊ।
लापु लापु धालो
ए
बिस्तारै गर, त्यो अर्को चाहिँ उ गर्छ।
अर्को चाहिँ आराका पुग्छ है।
आराखा आराखा पनि छ।
कालोमा छ कालोमा।
ल
खै त केटाकेटी चाहिँ
को माथि घर छेप्दैछ नि सबैजना। अनमोल चुच्ची गाह्रोमा पसिरहेछ, कसरी लडी मर्छ?
त्यो लडी मर्दैन, भोलि होला है तेरो बाजे
लड्छ चाहिँ। म त काम दलाइहाल्छु केटाकेटीहरूलाई त। अब तिमीहरूको भोलिदेखि पाला आउँछ।
गरेको गरे हो नि।
भोलिदेखि पाला आउँछ तिमीहरूको। यो कोसनेलाई चाहिँ हलो जोताउने बेलामा आइपुगेन यो कोहीले। यसलाई म जोताउँथेँ ज्याठालाई।
खै त सबिनाहरू चाहिँ
माथि घर लिप्दैछ नि, कोही छेप्दैछ कोही लिप्दैछ। भान्जा आउनु है।
यहाँ राख्न एकछिन।
आयो त्यो एउटा डिउ। ल अहिले भने म ठ्याक्क घरमा आइपुगेँ। जनताहरू सबै भेला भएर छन्। हनुमाने पनि आइपुगेको छ।
तर हनुमानले खालि अनि नाम चाहिँ
अनि हनुमानेको आमा पनि आएको रहेछ।
मैले त के पो लगाइदिएको थिएँ होइन,
तर नाना
अनि यता के हो, लोकल भालेको सुप जस्तो लाग्यो यो मलाई, ठुलो
मैले त के पो लगाइदिएको थिइनँ।
यिनीहरूले त मेरो छोरा गाँठे नाम लगाइ सक्ने भयो।
भाँडामा भात।
के पो नाम राखेको मैले त गेडा पो ल्याएर
ल अब यहाँ ढिँडो पस्काउने।
उतै हनुमाने अर्कोले चिन्दै राखिदिएको छ
ल ल ल ल ओ बौला के गर्दै तिमीहरू चाहिँ? मोबाइल तिमीहरूको मोबाइल मात्रै
हजुर
बढ्नु बिर्सिहाल्यौ। यत्रै हो तिमी अब नतन्क।
एकछिन है दादा, बुनुहरू नै हो नि यिनीहरू त मेरो।
आइयो त, म चाहिँ खाएर तल झर्नु पर्यो है।
म नि
कहिले मुलो किन झर्नु यहीँ सुत्दा?
को छ र? को झरे तल?
त्यहाँ के बस्नु भन्दा हौ, डिस्टर्ब मात्रै हुन्छ।
अरे
के
को छ र झरिहाल्ने भनेको?
खेल्दैछ नि, म पनि खेल्नु पर्यो भन्दैछु, आज खेल्नु पाएको छैन। ल भात खाने भात खाँदैछ, गफ हान्ने गफ हान्दैछ,
त्यो भिडियो गर्छ चाहिँ मेरो चाहिँ छुट्टै बनाइदिने।
ढिँडो बाट्ने ढिँडो बाट्दैछ। अनि हाम्रो म्याडम चाहिँ ढिँडो बाट्ने फेरि
म सब कुरामा पर्फेक्ट।
हो।
ए ढाड दुखेर स्याहा खाता हुन आँट्छ कि
गाह्रो छ।
देख्नेलाई पो कति मजा भइरहेको त त्यहाँ बसेर हेर्नेहरू।
त्यो पनि ठिकै हो यार, गाह्रो छ मेरो बुढीलाई गाँठे।
बुढी भन्दा त बुढो भएपछि के बुढी भन्छस्?
मैले यस्तो
अनि म बुढो हो नि त, 8 वर्ष जेठो, अनि म बुढो त नि।
8 वर्ष ठुक्क।
हनुमाने
त्यो त्यो सकेर उ त्यहाँबाट मेरो यसरी गरिराख्नु ल।
ल ल आजको दिन चाहिँ यस्तै भयो। मैले चाहिँ भात हानिदिइसकेँ आएर, लास्टै भोक लागेको थियो र अब अरू खान्छ के के गर्छ। आज चाहिँ म चाहिँ अब गएर सुत्छु।
त्यहाँबाट सब मिलाएर एउटा भिडियो गर्नु सानो छोटो।
ढिँडो खानु मात्रै सजिलो, बाट्दाखेरि यस्तो हालत हुन्छ। खानु त अब कप्ला कप्ला म पनि खाएर जाउँ कि हो, पाकी पो हालेको। ल उठाउ उठाउ ढिँडो। कसले भान्सा चाहिँ कसले गर्छ? मम्मीले?
पानी खाने?
मम्मीलाई पठाइदिउँ भान्सा गर्नु जानु भनेर।
तरकारीमा के खाँदैन नि त्यसले एकछिन।
लु साथी हो, थालबोलको भेला पारेर जाऊ अरे।
जाऊ है, जाऊ है।
मम्मी मम्मी हौ भान्सा गर्नु जानु अरे लु।
पाएको अरे।
अँ भान्सा हानिदिनु पर्यो अरे, पकाइसक्यो।
चाको पाकिसक्यो। थालकोटको त लानु पऱ्यो होला नि त।
अँ लु थालबोटको केटाकेटी हो, लु थालबोटको लिएर जाऊ, कता कता धुनुपर्ने पखाल्नु पर्ने हो। काप्ला कुप्लु खाइहाल्ने, काप्ला कुप्लु पाक्ला कुप्लु सुतिहाल्ने। ल पर आँगनमा बसेर खान्छ क्या। तर आज गलेको छ ठिकै छ, आज भोलि पर्सि चाहिँ त्यसो गरौँ ल। आज कापा कुपु खाने पाका पुकु गर्ने। म चाहिँ तलतिर लागेँ, अहिले आउनु होला।
मैले पनि देखेँ जस्तो लागेको थियो।
ल ल केटा, पाका पुकु खाने पाका पुकु सुत्ने खाऊ तिमीले। ल ढिँडो ल ल तिमीलाई चाहिँ के भयो खोइ, तिम्रो मोबाइल कसले लगिदियो?
ओके, बाई बाई। अब त दादा जानुहुन्छ।
हँ? अनि उता खेल्नु जाऊ न त नि, किन यहाँ बसिरहेको?
यो पनि हो कि
जाऊ उता नानाहरूसँग खेल, जाऊ नानाहरूसँग खेल त्यहाँ। ल ठिक छ, आजको हाम्रो भिडियोमा चाहिँ यस्तै भयो कि गाइस, आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ सबैले। म चाहिँ तल पसल रुङ्नेमा परेर अलिक बिजी भयो नि त, अनि त्यही भएर घर अहिले भर्खर आएर खाना खाएँ। खाना खाएर चाहिँ म अब कटेजै जान्छु, कटेजमा जे हुन्छ त्यही हुन्छ। सो आजको भिडियोमा यस्तै भयो, भोलि आउने भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई गर्छौँ है त गाइस।